जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। पुनरीकाक्ष मंगलाय तनोहरि भारबन्धन। ओम स्वस्ति होस् ल, स्वस्ति न इन्द्रो वृद्ध सर्वाः स्वस्ति न यसो यसो बाटो पूजा गर्ने खन्ने। हरि ओम ल, शुभ होस् सबै। उहिले पो दाउरा बाल्छ त, अब के दाउरा उस्तै राम्रो मथुरा लाग्दैछ वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गरे पापी सबै तर्छन्। कति राम्रो तो वृन्दावन सलाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ। यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, कति राम्रो तो वृन्दावन सलाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई प्रभु लाग्दैछ। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन मधुर बंसी बजो ए हो वृन्दावन, कति राम्रो उस्तै राम्रो मथुरा सहर जान मलाई प्रभु लाग्दैछ। वृन्दावन बिहारी राधा कृष्ण भगवान, कैलाशपति शङ्कर भगवानको, राधा कृष्ण भगवानको जय जय श्री राधे श्याम। जय भोले बाबा हर बम बम, कैलाशवासी हृदय निवासी, भक्तका मनमा सधैँ छौ वासी नै उज्यालो। हैन? एक थुङ्गा टिपिनी गणेशलाई दियो, एक थुङ्गा टिपिनी गणेशलाई चढाऊ, गणेशै प्रसन्न, हे गणेशै प्रसन्न। दुई थुङ्गा टिपिनी कुलैमा लगाऊ, दुई थुङ्गा टिपिनी कुलैमा लगाऊ, कसारै बनियो, हेर कसारै बनियो। ल गाउनु होला, कसार बनियो है साथी हो। ल जय जय, साह्रै राम्रा।
कुर्दा कुर्दै उमेर जान्छ कि यो मायालाई अर्कैले लान्छ कि। कुर्दा कुर्दै उमेर जान्छ कि यो मायालाई अर्कैले लान्छ कि। कसार बटार कसार बटार हातमा तलवार।
ढल्के टोपी हातमा तलवार।
कसार बटार कसार बटार ढल्के टोपी हातमा तलवार। ओ भैया कोटेश्वरको रैथाने देउता, तिनजनालाई मिलाइदेऊ एकौटा। कसार बटार कसार बटार।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
वशिष्ठ संग रामचन्द्रले यही मन्त्र लिए।
यही मन्त्र लिए।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए।
शुकदेव स्वामीले यो भागवत सुनाए।
परीक्षित महाराजले यही ज्ञान पाए।
यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ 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 नमो भगवते।
हे मरेर जाने मनुष्य चोला, थाहा छैन आज भोलि के होला। हरि हरि। मरेर जाने मनुष्य चोला, थाहा छैन आज भोलि के होला। हरि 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 जपाउन भक्त सधैँभरि, हरि हरि जपाउन भक्त सधैँभरि, हरि हरि जपाउन भक्त सधैँभरि। हे यो संसार छोडेर जाने, पाप र पुण्य साथैमा लाने। हरि हरि। यो संसार छोडेर जाने, पाप र पुण्य साथैमा लाने। हरि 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 जपाउन भक्त सधैँभरि, हरि हरि जपाउन भक्त सधैँभरि, हरि हरि जपाउन भक्त सधैँभरि। आफ्नै भित्र प्रभुको वास, दुनियाँलाई त बाहिरको आशा। हरि हरि। आफ्नै भित्र प्रभुको वास, दुनियाँलाई त बाहिरकै आशा। हरि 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 जपाउन भक्त सधैँभरि, हरि हरि जपाउन भक्त सधैँभरि, हरि हरि जपाउन भक्त सधैँभरि। धर्म र कर्म अझै नै गरौँ, श्री हरिजीको शरणमा परौँ। हरि हरि। धर्म र कर्म अझ नै गरौँ, श्री हरिजीको शरणमा परौँ। हरि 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 जपाउन भक्त सधैँभरि, हरि हरि जपाउन भक्त सधैँभरि, हरि हरि जपाउन भक्त सधैँभरि।
चरण शरण तपाईँ न। तपाईँहरूको बुहारी छैनन्? आफ्नो बुहारीले बोकायो, आफ्नै बाबामा आफ्नो आफ्नो छोराछोरी। पाल हरो हर कष्टहरू दुःख दारिद्रम सर्वहरणम नमः। ब्रह्मा मुरारे त्रिपुरन्धकारे भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव नवै ग्रह शान्ति करा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय। ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मीहरूको पार्वती पशुपतिनाथ भगवानको, गुहेश्वरी भगवती माताको, हरेशी महादेवको, छिन्नमस्ता भगवती माताको, भगवती माताको, बुढा सुब्बा बाबाको, सतरा धामको, रामचन्द्र भगवानको, वराह भगवानको, कोका कौशिकी गङ्गादि नदीहरूको, सल्पामाई भगवती माताको, विराटको, बगलामुखी भगवती माताको, पवन पुत्र हनुमानको, नारायण भगवानको, शनिदेव भगवानको, काली हो साष्टाङ्ग यसरी यसरी हात अपराध सहस्र फोटो तन्काउनु अझै धनधान्यम छोरी मान्छेले यसरी हविसम क्रियते मया दासम इति तम भक्त प्रसिद्ध परमेश्वर रम्बा फलम घृतम गोमुद। हजुर नानी, म लाखबत्तीमा बाल्न बेला हो हजुर छैन, म बाहिर छु पुराणमा भने त अस्ति नै। ओम शान्ति हे सुशान्तिर्भवन्तु। ल अब ढुङ्नु यसो छोरी मान्छे यसो होइन। ल भगवानको, कृष्ण भगवानको, राधा कुण्ड श्यामा कुण्ड
मधुर मधुर बंसी बज्यो सही वृन्दावन, मधुर मधुर बंसी बज्यो सही हो वृन्दावन। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ।
बासी।
कुछ शुभ हो जाएगा। शुभ है हल्दी, शुभ ये घड़ी है, सब कुछ शुभ हो जाएगा। हल्दी के छूने से तेरा ये तन और मन हर्षाएगा। ये हल्दी, ये हल्दी, ये हल्दी
फेरि कुशले पश्चिमपट्टिको दम्सीको काँडा। ओम प्रजापतयति यजुर छन्द प्रजापति देवता कुश तरुण सन्ध्याने विनियोग। यहाँ राखिदिनु दोस्रोमा। अब फेरि यो कुशले यसो पछाडि छोइदिनु। आऊ तिमी। ओम प्रजापतयति केशानम घृत्वानम छुरमादय विनियोग। छोडिदिनु। छुरो ग्रहणे विनियोग। आगामा तताउनु त्यो छुरो यस्तो देखाउनु, आगामा स्टरलाइज गर्नुपर्छ। ओम शिवो नामसी सोती पिता नमस्ते अस्तु माइसी। सूर्यलाई देखाउनु, सूर्यलाई। ओम अस्तु माइसी खुर छुरेण केश छेदनम। दाहिनेपट्टि अब यो खोलिदिनु र यहाँ राख्नु। यो फुकाउनु, दम्सीको काँडाहरू राख्नु, निकाल्नु। बस रोटी रुद्राक्ष खोल बाबा। लुया चिरिक्का काट्ने, एउटा गोबारमा राख्ने, यो गोबार काट्न त्यो छोरा। ओ मङ्गलमूर्तये नमः, ओ मङ्गलमूर्तये नमः आयो। ओ मङ्गलमूर्तये नमः भयो। शिवेन शोधयते पिता नमस्ते अस्तु माये गुसित। फेरि पानी यसो।
हरि बोल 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 सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। अरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। अरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। जब हुन्छ रुपैयाँ संसारलाई गन्दैनन्, जब खल्ती रित्यो तिमीलाई जप्नै छोड्दैनन्। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल।
मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल।
उत्तर यता सम्झिने दाहिने हात, दाहिने हात कुन हो? ल यज्ञो पवित्रम हात यो हात हात ठडा। ओम यज्ञो पवित्रम परमं पवित्रम प्रजापतितं प्रपितामह आयुश्च मग्नं बलमुक्ति तेजो यज्ञो पवित्रम बलमस्तु तेज। यसो कुललाई सम्झिने। आत्रेय गोत्र कुलदेवाय नमः, स्थानी देवाय नमः, सकल देवी देवताभ्यो नमः, सर्वेश्वराय नमः, मंगलमूर्तये नमः, देवी प्रपन्नाभ्यरे सर्वेभ्यो देवताभ्यो नमः। ओम मंगलम भगवान विष्णु मंगलम गरुडो ध्वजा मंगलम पुनरीकाक्ष।
एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर। जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली जाने हौ। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ। जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली जाने हौ। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। धनै धनले पुरे पनि आखिर जाने घाटै हो। सुनकै थालमा खाए पनि आखिर भोकलाई मार्ने हो। धनै धनले पुरे पनि आखिर जाने घाटै हो। सुनकै थालमा खाए पनि आखिर भोकलाई मार्ने हो। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे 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 वैकुण्ठमा जानलाई मनको ढोका खोल।
पुणे गुरु सेवा कृते मया आगम संव्रतम पुणे पुनः सुगृहं प्रति मातुवाच। गृहं सत्यगृहं धर्मो गृह इन्द्रिय निग्रह गृहं गृह लक्ष्मी गुरु सेवा गृहं भवेत्। रुदन्ते गुरुवस्तत्र सोजना वृतवर्गका आचार्यवाच। देहि पितृदिकं कष्ट किं स्वर्ग पितृदेव तीर्थ माता तीर्थ पुनः पुनः माता तीर्थ पिता तीर्थ तीर्थ सुजन बान्धव हर्षेण संयुत हर्षव बान्धव वृत बाधितं बहुभाषितं भक्षं। आत्रेय गोत्रका समस्त कुलदेवताहरूमा नमन गर्दै हामीले यज्ञ मण्डपमा हिजैदेखि आमन्त्रण गरेका समस्त देवी देवताहरू उता बन्द गर्नु त सर, एकछिन यता। यो तपाईँहरूले धेरैले सुन्नुभयो होला, तर धेरैले नबुझ्नु भएको कथा हो यो। धेरैचोटि सुन्नुभयो। दृश्य रूपमा बोलाएका सबै 33 कोटी देवी देवता हिजै घरको कुल पूजा गरेका छौँ। हिजै घरको सर्वतो भद्रमा लक्ष्मी नारायण लाखबत्ती, जसलाई हामी लक्ष्यवर्तीका हिजो प्रज्वलन गरेका छौँ। यस्तो पावन शुद्धिकरणमा आज तपाईँहरू पुत्र रत्नको रूपमा जन्म भएर आज यो अवस्थामा एउटा किताबले त्यही भन्छ, पछि जन्मेको जम्लिया हो भने, तर हामी चलनमा के छ, 9:36 जन्मियो त्यो दाजु, 9:40 जन्मियो त्यो भाइ होइन। एउटा सुराकी भनेको बाँसको टोक्रो पाइपमा तपाईँ दुईटा गुच्चा हाल्नु, कुन गुच्चा पहिले निस्किन्छ घोप्ट्याउनु अरे, पहिले परेको गुच्चा पछि निस्किन्छ, त्यसैले त्यो गुच्चा जेठो हुन्छ। हाम्रो शास्त्रले त्यही भन्छ। र जम्लिया दाजुभाइ भन्दा बाहेकको, एउटै आमाको गर्भमा एकैचोटि बसेको भन्दा बाहेकको बच्चाको दुईटा जग्गे बनाएर व्रतबन्ध संस्कार भाचा। आमाले भन्नुहुन्छ, बालोपि च मया पुत्र पालितम कष्टदो सदा वृद्धावस्था त्वं जाता पुत्रतम कालनम कुरु। बाबु तिमीलाई मैले बच्चादेखि हुर्काएँ। कसरी हुर्काएँ अरे? यतनम दाइनम त्रिक्षम, राति 2 बजे बिउजिँदा पनि म पहिले तिमीलाई छाम्थे चल्छ कि चल्दैन भनेर मैले त्यसरी हुर्काएको बाबु तिमीलाई। त्यसैले अब म वृद्ध हुँदै गएँ, तिमी हामीलाई छोडेर जाने कुरा गर्दै नगर, मबाट तिमीलाई अनुमति छैन। आमाले रोकिदिनु। फेरि छोराले भन्छ, सुतो भाच होइन माता, उत्तरार्थे सप्तगोत्राणी तीर्थतो भ्रमतो बहु। म तपाईँहरूको गोत्र उद्धार गर्न जन्मिएको जसरी धन्धुकारी जस्तो प्रेतलाई उद्धार गर्न गोकर्णजी महाराजको जन्म भयो, त्यसैले म तीर्थ व्रत विद्या सङ्ग्रह गरेर फर्केर आउँछु। आगसम्मी तथा माता पञ्चविंशति मध्य त 25 वर्ष भने त कति हो र माताजी, म आइहाल्छु। फेरि जाने नै कुरा गर्छ। होइन, यी बा आमा छोरा त साह्रै ढिट गर्छन्, भएन अब साँच्चै छोरो जान्छ कि क्या हो भनेर यसो विचार गरेपछि फेरि आमाले जवाब दिनुभयो, देशान्तर महादुःखम महाघोर च दारुणम। धेरै दुःख छ बाबु देशान्तर त। शीतवातम पति चैव, शीतमा सुत्नुपर्छ, पति घरमा सुत्नुपर्छ बाबु, जाने कुरा नगर है। दोस्रोचोटि आमाले उत्तर। अब बुवाले भन्नुभयो, बुवाले त सुनिरहनु भएको छ नि त यतिखेरसम्म, मोबाइलमा सुन्दै हुन्छ है, सुन्न चाहिँ बुवाले सुनिरहनु भएको थियो। अनि बुवाले ठ्याक्क आमा छोराको कुरा सुनेर फेरि बुवाले थपिदिनु भयो छोरातिर र के भन्नुभयो भने, बाबु पितो भाच कन्दमूल फलाहार भूमि शय्या निरालयम। छोरो मान्छेले धेरै दुःख गर्न सक्नुपर्छ, माताजीहरूलाई पिर पर्ला। छोरो मान्छे 7 दिनसम्म भात नखाई बस्दाखेरि धैर्य गर्न सिक्नुपर्छ। हामीलाई कहिलेकाहीँ दुःख पऱ्यो भने छोरी मान्छेको हृदय कमल हुन्छ, रुन थाल्नुहुन्छ, चिच्याउन थाल्नुहुन्छ, त्यतिखेर छोरा मान्छेले सम्झाउनुपर्छ अरे। त्यसैले छोरो मान्छे विचलित हुन पाइँदैन बाबु। वनम कष्टे सदा दुःखम गृहम कष्टे सदा सुखम। वनमा दुःख हुन्छ बाबु, घरमै सुख हुन्छ, तिमी जाने कुरा नगर। बाउले पनि ठ्याक्कै रोकिदिएपछि छोराले यसो सम्झ्यो, माया त कति टाढा हुँदो रहेछ, त्यसले बुझ्यो। अब माया कहाँ हुन्छ? टाढा हुन्छ। माताजीहरू, तपाईँलाई भात पकाएर बस्ने बुहारीलाई गाली गर्नुहुन्छ, काठमाडौँमा बस्ने बुहारी दसैँमा एक दिन एउटा साडी ल्याइदियो भने तपाईँ त्यही बुहारीसँग फुरुक्कै पर्नुहुन्छ, फुरुक्कै। सधैँ तपाईँको भाँडा माझ्ने बुहारी चाहिँ एउटा मान्छे गयो भने खुसुक्क तपाईँ भात मिठो पकाउँदिनँ भन्नुहुन्छ, एउटा न एउटा वचन लाउनुहुन्छ, माया टाढा हुन्छ। अब छोराले बुझ्यो, आज भनौँ, यत्र पुत्रो व्रताश्रिय पितृणाम तारया यस्तु दश पूर्व दशान परन। आज मैले थाहा पाएँ, हे माता हे पिता, मलाई बाउ आमाले कति माया गर्दो रहेछ। सुन्नुभयो होला नि, कुपुत्रो जाएता क्वचिदपि कुमाता नभवति। छोरो कुपुत्र हुन्छ होला, तर बाउआमा कहिल्यै छोराछोरीप्रति कुभलो चिताउँदैनन्। त्यसैले म माथि यति धेरै माया गर्नुहुँदो रहेछ। त्यसैले तर एउटा कुरो चाहिँ मेरा बाबुआमाले नि बुझेन। कुल 21 कुल तार्ने म छोरो हुँ, त्यही ज्ञान लिन जान्छु भन्ने कुरा चाहिँ तपाईँहरूले किन बुझ्नु भएन भन्छ। उल्टै बाबुआमालाई कन्भिन्स गर्छ। अहिलेको छोराछोरी तपाईँलाई कन्भिन्स गर्छ है। सिंह छ, बाघ छ, भालु छ, हात्ती छ, घोडा छ, निराहारम कति दिन खानै पाइँदैन बाबु, त्यसैले तिमी जाने कुरा नगर भनेर बुवाले फेरि थपिदिनु भयो। अहिलेसम्म मन थाम्दैछ। फेरि सुतोवाच छोराले भन्छ, जातोहम ब्रह्म ब्रह्मेस्मि कुलस्थ तव पुत्रका, तपाईँको पुत्र हुँ म। पुत्र, पुत्र भनेको पु नामको नरक तार्यते इति पुत्र। पु नामको नरक तार्छ भने त्यसलाई पुत्र भनिन्छ। सन्तान शाखा र सन्तान हुन्छ है, यहाँ गर्नु होला। शाखा भनेको छोरो, सन्तान भनेको छोरी। शाखा सन्तानले डाँडा काँडा झाकुस भनेको यो मलाई बाबाआमाले छोरीहरूले हेरेनन् भन्नै परेन कि हाम्रो शास्त्रले शाखा सन्तान बराबरी अधिकार दिएको छ। त्यसैले तपाईँहरूको कुलको बाट माथि गएर पितृलाई पु नामको नरकबाट तार्ने। घोर नरक छन्, त्यो मध्ये 10वटा नरक असाध्यै छन्, भोलि मरेपछि तार्छु है म। पु नामको नरक तार्ने भएकोले मेरो नाम पुत्र हो, त्यसैले म पितृभक्तिमा बस्छु, म जान्छु। पुत्र आत्मा तेर्थु मया सुत तोही देशान्तरम याति का गति मम पुत्रका भनेको कष्ट न पालितो पुत्र। मैले छोरालाई कष्ट साथ हुर्काएँ, सानामा पनि कष्टै थियो, पछि पनि कष्टै भयो। हुर्काउँदै हुर्काउँदै आएँ, जब तिमी 16 वर्ष पुग्यौ नि, आत्मा तेर्थु मया सुत, यो हामीले ध्यान दिनुपर्छ बाबुआमाले। 16 वर्ष पुगेपछि छोरो के हुन्छ अरे भने आत्मा तेर्थु मया सुत, मेरो साथी हुन्छ अरे। छोरो हुँदैन नि 16 वर्षपछि, साथी हुन्छ। अब साथी तपाईँलाई सुख बाउ आत्यो भने ए बुवा यसो होइन, छोराछोरीले अर्ती दिन्छ। 16 वर्षभन्दा मुनि नै गिलो माटोलाई तपाईँ सही आकार दिनुहोस्। अनि हामी त आकार के दिन्छौँ, हामी आफू आमाहरू बुवाहरू बेलुका 7 बजे भात खाएर ओछ्यानमा बसेर मोबाइल चलाउने अनि छोरालाई तल राखेर पढ भन्ने। हामी जे गर्छौँ छोराले त्यही गर्छ, हामी जे गर्छौँ छोराछोरीले त्यही गर्छ। तपाईँ बेलुका 1 घन्टा पढ्न आउँदैन भने किताब पल्टाउनु अनि उसलाई पढ भन्नु नि, पढिहाल्छ नि त। मेरी आमा नि पढ्दैछ भन्छ, मेरी आमा चाहिँ फेसबुक चलाउने अनि छोरो चाहिँ पढ्छ, पढ्दैन नि त, होइन? त्यस कारणले उसको दिमाग हेर्नु पर्यो है। अब उसले के भन्छ भने मया सुत, मैले आत्मा सम्झेको छु तिमीलाई, साथी सम्झेर हुर्काएँ, 15 वर्ष भयो, अब तिमी 16 लाग्यौ, मेरो साथी भयो। त्यसैले अब मलाई छोडेर गयो भने का गति मम पुत्रका, मेरो छोराको के गति हुन्छ अनि यता मेरो पनि के गति हुन्छ। जबरजस्ती रामचन्द्र जाँदा त उहाँ दशरथ बिचैमा प्राण गयो। त्यसैले बाबु तिमीलाई मबाट जाने अनुमति छैन, बुवाले भनिदिनु भयो। देशान्तरम याति का गति मम पुत्रका। दशमासम धृते गर्भे, 10 महिनासम्म मैले तिमीलाई गर्भमा राखेँ। कसरी राखेँ त? जितम निन्द्रा छुदा दिक, मैले कति दिन भात खाइन होला, कति दिन निदाइन होला। तिमी दाहिनेपट्टि कुक्छौ भ्रमती दक्षिणे, दाहिनेपट्टि ढ्वाक ढ्वाकी घुमेको अहिले पनि म सम्झिन्छु। छोरो घुमेको हेर्नु त कसरी सम्झिनुहुन्छ, ढ्वाक ढ्वाकी सम्झिन्छु। आज तिमी यत्रो भयो बाबु, त्यति मात्रै भएन अरे। आमाले भन्नुभयो तोही देशान्तरम याति मम पुत्रका, तिमी जब जन्म्यौ नि बाबु, तिमी जन्मिएपछि मैले मेरै सारीमा लपेटेर त्यसमा सुताएँ। देखाइदिनु त यसलाई, त्यसमा सुताइदिएँ बाबु। लु हेर, आज तिमी यत्रो भयो होला, नारायणको फोटो ल्याएर देखाउनु भयो। ल हेर्नुहोस् आमाले। अनि आमा भन्न थाल्नुभयो त्यो देखाएर के भन्नुहुन्छ भने मैले भात खाइनँ होला, मलाई निन्द्रा लागेन होला, अनि राति तिमीलाई यातना मम पुत्रका रुँदै रुँदै आँसुका धारा झारेर अँगालो हालेर भन्नुहुन्छ, बाबु म त तिमी चटपटाएनौ भने, तिमी कहीँबाट ढिलो आयो भने म रुन्थेँ, भात नखाई बस्ने बाबु, आज तिमी छोडेर जाने भन्छौ, का गति, म त सक्दिनँ। आमाले भन्नुभयो मातोहम च महायातम बाल बुद्धि परिग्रह, आमाको वचन नआएर तेरो बाल मूर्ख बुद्धि नगर बाबु। तम बिना मम वंशस्य नाश यति च पुत्रका, भोलि तिमी त एउटा छौ, कहीँ गएर केही भयो भने त मेरो त वंश नासिन्छ बाबु, त्यसैले मबाट अनुमति छैन।
अनि आमाले भन्नुभयो, अब बाउले पनि अलिकति मेरै कुरा सपोर्ट गरो। तिनजनाको झगडामा बाउ आमा एकतिर भए, छोरो एक्लै छ। अब माटो भएको अन्तिममा आमाले के भन्नु भने गृहम सत्यम गृहम धर्म गृहम इन्द्रिय निग्रह गृहम विद्या गृहम लक्ष्मी गुरु सेवा गृहम भवेत्। सबभन्दा धेरै सुख कहाँ हुन्छ? घरमा हुन्छ। तपाईँहरू आज एक रात बस्नुहोस् भन्नुहोस् त, न बाथरुम मिल्छ, न ओछ्यान मिल्छ, न आफ्ना घर गएपछि फ्री जेसुकै गरेर फ्याँकिदियो, कति सुख छ। आमाले भनिदिनु भयो छोरालाई, गृहम सत्यम, घरभन्दा सत्य छैन बाबु। तिमी त यहाँबाट उता परतिर गयो भने झुट्टो छ संसार, लोभ्याइदिन सक्छ, तिमीलाई लगिदिन सक्छ। घर जति सत्यहरू छैन। घरमा इन्द्रिय निग्रह, इन्द्रिय कन्ट्रोल कहाँ हुन्छ? घरमा हुन्छ। विदेश जाओस् त, श्रीमान विदेश श्रीमती नेपाल, इन्द्रिय बिग्रिएर भाँड भैलो। त्यसैले एकै ठाउँ बस्दा इन्द्रिय बाँधिन्छन् अरे, बाउसँग, छोरासँग, श्रीमानसँग, श्रीमतीसँग, परिवारसँग। धर्म त्यही हुन्छ, इन्द्रिय बाँधिन्छन्। गृहम विद्या घरमै पढ्न सक्छौ बाबु, गृहम लक्ष्मी घरमै लक्ष्मी प्राप्त हुन्छ। अनि तिमीलाई त यी इष्टमित्र सबैले आशीर्वाद दिन्छन्, त्यसैले तिमी जाने कुरा नगर भनेपछि अब बच्चा त के भन्न थाल्यो भनेदेखि यसो हेरो आमातिर मुख हेरो, आमाको मुख निन्याउरो छ, बाउतिर हेरो बाउ रुन आँट्नु भएको छ, छोरो गइहाल्यो भने त मेरो त खतम छ भोलिदेखि। यो घर व्यवहार इष्टमित्र भन्ने नै छैन, जम्मै यसैका लागि छोरैका लागि बाबु बाबा मलाई पुग्यो, अब तिम्रो लागि कमाइदिएको, तिमीले मन आत्मबोध गर्नुपर्छ। अनि बुवाले भन्न थाल्नु पर्यो, गुरु श्रेष्ठ नाम बन्धु नाम बान्धवा, यी बन्धु बान्धव सबै तिम्रा गुरु हुन्। अहिले तिमी यहाँबाट हिँड्यौ भनेदेखि रुदन्ते बान्धवा सर्वे हा बाल कुमारका, यो भोज त खाँदैनन् बाबु, यो भोजै छोडेर सबै रुन्छन् अहिले, त्यसैले तिमी जाने कुरा नगर बाबु भनेर पिताजीले आएको गुरुलाई आचार्यलाई। अहिलेको बच्चाले तपाईँलाई न्यायाधीश बनाउँदैन, उसको स्कुलको मिसलाई न्यायाधीश बनाउँछ। तपाईँले एउटा पी पढाएन एप्पलमा भने पनि उसले मेरो मिसले एउटै पी हुन्छ भन्छ, तपाईँले डबल पी भनेर उसले मान्नेवाला छैन अब, बुझ्नुभयो? त्यसैले अब बच्चाले के भन्यो, गुरुतिर फर्केर भन्यो, हे गुरु मेरो के गर्नुपर्छ, म त जाम कि नजाम भनेर आश्चर्य भएछ। आचार्यतिर फर्केपछि गुरुले भनिदिनु भयो, सबैले सुन्ने कुरा यो, देही पित्रोदिकम कष्ट किम स्वर्ग पितृदेवताम का गतिस्थ भवेत् पुत्र पित्रो सन्तोषणाम बिना, माता गङ्गा समान तीर्थ पिता पुष्करमेव च गुरु केदारकम तीर्थ माता तीर्थ पुनः पुनः, माता तीर्थ पिता तीर्थ तीर्थ स्वजन बान्धवा वचने वचने तीर्थ गुरुमप्य परम गतम। गुरुले यति भनिदिनु भयो। के भनिदिनु भयो भने देही पित्रोदिकम कष्ट किम स्वर्ग पितृदेवतामा, बाचुन्जेल बाउ आमालाई कष्ट दिएर स्वर्ग भेटिँदैन बाबु। बाचुन्जेल मरेपछि पिण्ड दिएर पितृ प्राप्त गर्ने होइन, बाचुन्जेल पितृको आशीर्वाद प्राप्त गर्ने हो। त्यसैले कागतिस्थ भवेत पुत्र पितृ सन्तोषणाम बिना, बाउ आमालाई सन्तोष पार्ने, छोराछोरीलाई असल संस्कार दिएर हुर्कायो भने यही हो स्वर्ग बाबु। त्यसैले माता गङ्गा समानको तीर्थ हुनुहुन्छ, पिता पुष्कर मेव छ। हाम्रो शास्त्रले आमालाई धेर मानेको छ। गङ्गा समान तीर्थ हुनुहुन्छ, पिता पुष्कर मेवको तीर्थ हुनुहुन्छ। चार धाम यी छन्, गुरु केदार समानको यी इष्टमित्र सबै बन्धु बान्धव तिम्रा तीर्थ हुन् बाबु। सबैले अहिले तिमीलाई त्यहाँ राखेर आशीर्वाद दिनुहुन्छ, त्यसैले तिमी अब यहाँबाट छोडेर नजाऊ भनेर गुरुले न्यायाधीश गरिदिएपछि त बच्चो के भन्छ भने वर्षताम हर्षमा वेद कुरुतम हितकारकम, मेरो गुरुले भनेको हितकै वचन भन्नुभयो भनौँ। अनि मामाका मुखमा हेर्नुभयो, मामाले अब घुमाउनु लानुभयो तीर्थ, ल हिँड बाबु भनेर यी जग्गेको वरिपरि सबै परिक्रमा गर्नुभयो। यही तीर्थ रहेछ। किन? गणेशले पनि शिवजीको परिक्रमा गर्दा तीर्थ प्राप्त भयो, मयूरमा हिँड्ने कुमारको अग्रपूजा भएन। त्यसैले यही हामीले स्थापना गरेका यिनै बाबु आमालाई परिक्रमा गर्दा तीर्थ भयो बाबु भनेर गुरुले भनिदिएपछि बच्चा सबै घुम्यो। घुमेर आएपछि हर्ष भयो, सबैले जय जयकार मनाए। अनि आमाले चाट्ने चुस्ने खुवाउने राखिदिनु भयो, काखमा राखेर मुसार्नुभयो, मेरो बाबु आयो ज्ञानी ध्यानी भन्नुभयो, चाट्नुभयो। यसरी उत्साह मङ्गल वृद्धि भयो। यसरी घुमाएर ल्याउनु त मामा एकचोटि जग्गे यसो। अब हाम्रो बटुक पनि अब यो सबै ज्ञानी ध्यानी भएको छ। यो जग्गेका सबै शिवजी कैलाश परिक्रमा गरेर घुमेर आउँछ। अनि यो हाम्रो दही खुवाइदिनुहुन्छ। उत्साह घुमाएर उत्साह मङ्गल
भाइले शक्ति हराइसक्यो खुट्टा।
आएपछि चाट्ने चुस्ने उत्तम प्राप्त हुन्छ। आज जनै 54 डोराको हुन्छ। किन 54 डोराको हुने यहाँ भन्नुहुन्छ भगवान? 54 डोराको ब्रह्मसूत्र किन? 36वटा अक्षर स्वर व्यञ्जन क ख हुन्छ, व्यञ्जनबाट 16वटा रस के अरे अ हुन्छन्, 16 36 52, एउटा रस एउटा दीर्घ 54 हुन्छन्। यताबाट बाबुआमा घुम्नु पर्यो, यताबाट बाबुआमा यताबाट। अनि त्यसैले 54 डोराको ब्रह्मसूत्र धारण गर्यो भने सधैँ भगवानको त्यहीँ रहेको हुन्छ। सबैलाई नमस्कार गरेर उठेर म आएँ भनेर सबैले ताली पड्काइदिनु त। आयो ल, आयुष्मान भव। उता आमा खै अरू आमाहरू कता हुन्छन्? ल ल म आइपुगेँ भनेर उता बाबा बुवालाई जन्म दिने बुवालाई ढोक। आयुष्मान भव। शिरमा हात राखिदिनु है, यता मम्मीलाई ढोक। ल छोरो आयो, लुका आँखामा राखेर यो खुवाइदिनु त, चाट्ने चुस्ने यो कसैले यो खुवाइदिनु। आयो छोरो पढेर आयो आयो। ल ल खुवाउनु, पानी खुवाइदिनु, कसैले पानी खुवाइदिनु।
घिन्ताङ घिन्ताङ बादल मात्रै कति बजामा, हो घिन्ताङ घिन्ताङ बादल मात्रै कति बजामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, ओ दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
दर्शन सलामा दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, ओ दिल भए नि फलामा चट्ट माया दर्शन सलामा। सँगै वनमा गएको सँगै खट्टे खाएको सुन्तोला खुवाको, हो सँगै वनमा गएको सँगै खट्टे खाएको सुन्तोला खुवाको, माया मिठो जहिले नि आफ्नै जोडाको।
सिम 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 पानी टाँसिरहने बानी घुम्छ दौडाको, माया मिठो जहिले नि आफ्नै जोडाको।
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा,
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
दर्शन सलामा दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, हो दिल भए नि फलामा चट्ट माया दर्शन सलामा। आफैले नै माया गरेको।
प्यार आफैले नै माया गरेको।
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा,
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा,
दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
दर्शन सलामा दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
हो दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा। हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
मेरो ओठको लाली राम्रो नाकैको फुली, बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो कोही मेरो चोली, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो।
छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो। वेशभूषा श्रृङ्गार बाहिरी रूप हो, यी सबै आँखाका लागि मात्रै हो। वेशभूषा श्रृङ्गार बाहिरी रूप हो, यी सबै आँखाका लागि मात्रै हो। भित्री रूप हुनुपर्छ राम्री हुनलाई, यो छोरीको मनै राम्रो, यो छोरीको मनै राम्रो, हो यो छोरीको मनै राम्रो। हे यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो। हे कति रमाइलो, कति कति रमाइलो, आहा प्रीति फुल्यो मग मग, कति रमाइलो।
ए हो दिनलाई घामको झलमल, रातलाई तिम्रै रूपको बत्ती, कति रमाइलो।
यसो छोए मात्रै चिन्छु तिमीलाई, यी आँखामा बाँधे पनि पट्टी, कति रमाइलो,
कति रमाइलो, कति कति रमाइलो,
कति रमाइलो, कति कति रमाइलो,
जगतै भो जगमग, कति रमाइलो।
प्रीति फुल्यो मग मग, कति रमाइलो।
जगतै भो जगमग, कति रमाइलो।
प्रीति फुल्यो मग मग, कति रमाइलो।
जगमग कति रमाइलो।
हे प्रीति फुल्यो मग मग, कति रमाइलो।
ल है जगतै भो जगमग, कति रमाइलो।
हे प्रीति फुल्यो मग मग, कति रमाइलो।
Check one, check one. When I come down, I come down right to the sun. Take a chance and move that body. Break it all down. Let's have a party.
के भन्नु पर्यो नि आपत, तिम्रै बोली देऊ मलाई सापट, कति रमाइलो,
कति रमाइलो, कति कति रमाइलो,
कति रमाइलो, कति कति रमाइलो।
प्रीति फुल्यो मग मग, कति रमाइलो।
जगतै भो जगमग, कति रमाइलो।
भो जगमग कति रमाइलो।